कुनै पनि कुराको कानुनी वैधानिक आधार छैन, समाजशास्त्रीय आधार छैन, धार्मिक आधार पनि छैन। आजसम्मको मानव इतिहास लिखित दस्तावेज गरिएको 4000 वर्षको 6000 वर्षको प्रमाणित मानव इतिहासमा पनि त्यो कुरालाई स्वाभाविक, प्राकृतिक, उत्पादनशील, पुनरुत्पादनशील, कलात्मक, सृजनशील, कुनै गर्व गर्न लागेको राष्ट्रिय गौरवको सिर्जना गर्ने विषय नै होइन। त्यो कुरालाई एकजना न्यायाधीशको सनकको भरमा, म गम्भीर भाषा बोल्दैछु, मान्य न्यायाधीशको मानहानि पनि हुन सक्छ, एकजना न्यायाधीशको सनकको भरमा एकल इजलासले नभएको कुनै पनि जग नभएको कुरामा आदेश दिएर नेपाल सरकारले राज्यलाई, अनि नेपाल सरकारका गृहमन्त्रीले, त्यसपछि पञ्जिका अधिकरणको कार्यालयले, स्थानीय वडालाई, पालिकालाई, नगरपालिकालाई यो तरिकाले चाहिँ एउटा अस्थायी प्रबन्ध गर्दै गर्नु भन्ने जुन आदेश दियो। अब हाम्रो यहाँ वास्तविक विभेदका समस्या छन्, सीमान्तकरणका समस्या छन्, वास्तविक पहिचानका समस्या छन्, गरिबी छ, अभाव छ, धेरै कुरा गर्न बाँकी छ। अब काहीँ नभएको छोरो मान्छेले छोरी मान्छे बने भन्ने बहानामा अब हर्मोन थेरापीलाई हेर्नु महँगो है, त्यो दिनको $621को। हामी सक्छौँ काम गर्न, सके पनि मिल्छ गर्न, हेर्नुहोस् त मिल्छ। यसमा मेरो गम्भीर आफै तेस्रो कुरा। अब काम गर्ने नयाँ पुस्ता नै नभए पछाडि, बिहा बानी नभए पछाडि, वैवाहिक सम्बन्ध स्त्री पुरुषको नभए पछाडि, परिवार नभए पछाडि हाम्रो राज्यको अवस्था, राष्ट्रको अवस्था दोस्रो पुस्ता पुग्दा के होला भन्दै नागरिक सरकारतर्फबाट अन्त्यमा यति भन्न चाहन्छु। व्यक्तिको मात्रै कुरो भए उनले आफ्नो सम्बन्ध जसरी राख्छ अगाडि बढ्छ भन्ने कुरो भए त्यहाँ पनि हामी चुप लाग्न सक्थ्यौँ होला। त्यसलाई राज्यमा ल्याए पछाडि, संसदमा ल्याए पछाडि, अदालतमा लगे पछाडि, बाध्यकारी गरे पछाडि र वैधानिकता दिए पछाडि अब यो एउटा व्यक्तिको चाहनाको पागलपनको कुरो मात्रै रहँदैन। यो सबैको सरकारको विषय बन्छ। यसले यो नागरिक सरकारको विषय हो, यो राष्ट्रिय सरकारको विषय हो, यो हामी सबैको एक एक घरको परिवारको विषय हो, मानव जातिको सभ्यताको विषय हो। म नागरिक सरकार नेपाल, सिभिल कौन्सिल नेपालको सचिव विद्युत अधिकारी। आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू तथा विभिन्न दल बल पार्टी संस्था अभियानबाट पाल्नुभएका प्रतिनिधिहरू, सम्पूर्ण मिडियाकर्मी मित्रहरूमा अभिवादन। म सुरुवात यसरी गर्न चाहन्छु, जब कुनै पनि कुराको कानुनी वैधानिक आधार छैन, समाजशास्त्रीय आधार छैन, धार्मिक आधार पनि छैन। आजसम्मको मानव इतिहास लिखित दस्तावेज गरिएको 4000 वर्षको 6000 वर्षको प्रमाणित मानव इतिहासमा पनि त्यो कुरालाई स्वाभाविक, प्राकृतिक, उत्पादनशील, पुनरुत्पादनशील, कलात्मक, सृजनशील, कुनै गर्व गर्न लागेको राष्ट्रिय गौरवको सिर्जना गर्ने विषय नै होइन। त्यो कुरालाई एकजना न्यायाधीशको सनकको भरमा, म गम्भीर भाषा बोल्दैछु, मान्य न्यायाधीशको मानहानि पनि हुन सक्छ, एकजना न्यायाधीशको सनकको भरमा एकल इजलासले नभएको कुनै पनि जग नभएको कुरामा आदेश दिएर नेपाल सरकारले राज्यलाई, अनि नेपाल सरकारका गृहमन्त्रीले, त्यसपछि पञ्जिका अधिकरणको कार्यालयले, स्थानीय वडालाई, पालिकालाई, नगरपालिकालाई यो तरिकाले चाहिँ एउटा अस्थायी प्रबन्ध गर्दै गर्नु भन्ने जुन आदेश दियो। हजुरको प्रश्नको सायद पहिले सम्बोधन पनि होला, पछि विज्ञ वक्ताबाट आउला होइन। यो पूर्ण रूपमा अवैधानिक छ, असंवैधानिक छ, कुनै कानुनी आधारै छैन। विश्व पनि अहिले विश्वका 180 अथवा आएर त 210 कति पुगिसकेका छन्, साना ठुला गरेर सबै भए पनि 210वटा राष्ट्र मध्येमा जम्मा 35-36वटा राज्यहरूले कुनै कुनै रूपमा समलिङ्गी विवाहलाई मान्यता दिने निर्णय गरेका छन्। अझै पनि 2/4 भन्दा बढी सदस्य राष्ट्रहरूले यसलाई मान्यता दिएका छैनन्। अहिले भनिहालेँ, आजसम्मको विश्व इतिहासमा कुनै मान्यता यसको छैन। यो कुनै पनि आधार यसको चाहिँ के भन्ने तर्क नै छैन पहिलो कुरो। दोस्रो कुरो होइन, मान्छेको स्वतन्त्रता, उसको अभिमुखीकरण, ओरिएन्टेसन होइन, इच्छा चाहनाको कुरा होला भन्ने कुरा पनि आउला। यसमा मेरो टोटो के छ भने सरकार, हाम्रो सबैको सरकार के हो भने इच्छा हुन्छ, चाहना हुन्छ, तर हामी त्यो इच्छा चाहनालाई मात्रै वैधानिकरण गर्छौँ, राज्यले मान्यता दिनुपर्छ, समाजले स्वीकार गर्छ, धर्मशास्त्रीय आधार पनि हुन्छ, स्वाभाविक मानव विवेक र चेतनाले पनि स्वीकार गर्छ। जुन इच्छा चाहना चाहिँ साँच्चै त्यो व्यक्तिमा भएको अद्वितीय कला, प्रतिभा, के नयाँ कुरो सिर्जना गर्ने, मानव जातिलाई, सभ्यतालाई, समाजलाई उत्थान गर्ने, समस्या समाधान गर्ने, रोगहरू निदान गर्ने केही कुरा होस् न, कि त ठुल्ठुलो कुरा निर्माण गर्ने केही कुरा होस् न, त्यस्तो कुरोलाई पो प्रश्रय दिने हो, लगानी गर्ने हो, वैधानिकरण गर्ने हो त? जुन कुराले, जुन परम्पराद्वारा, जुन प्रक्रियाद्वारा एक स्त्री र पुरुषको वैवाहिक सम्बन्ध जो एउटा घर परिवार रचना हुन्छ, समाज, राष्ट्र, मानव सभ्यता अन्तिममा बन्छ, त्यो कुराको जगमा नै आक्रमण गर्छ। जुन कुराले, जुन विकृतिले त्यसलाई आक्रमण गर्छन्, त्यसलाई स्वीकृति दिएर हामीले कुन चाहिँ योगदान गरिरहेका छौँ? हामी कुन प्रकारको प्रगतिशील, प्रगतिवादी, आधुनिक, ठुलो मनको, कति ठुलो मनको बनिरहेका छौँ? आफ्नै घरलाई, आफ्नै परिवारलाई, आफै बसेको हाँगालाई बन्चरोले काट जस्तो गरेर।
मेरो दोस्रो प्रश्न, नेपाल राज्य, नेपाल सरकार, सर्वोच्च अदालतका न्यायाधीश र पछि गएर कुनै यो विषयमा यदि संसदमा बहस हुन्छ भने पनि हाम्रा मान्यज्यूलाई पनि यो मेरो प्रश्न अगाडि नै छ। दोस्रो कुरा एउटा भन्न चाहन्छु, त्यो त 1% कति मात्रै व्यक्तिहरूमा समलैङ्गिकता अथवा विभिन्न प्रकारका अघि डाक्टर साहबले होइन अर्थ खोलाउनु भयो, 7-8वटा LGBTQIA++ यहाँले हेर्नु पनि देख्न सक्नुहुन्छ। अहिले आएर त घटीमा 20 कि 21वटा छन् त्यस्ता। ती व्यक्तिलाई हिरसी होइन, जी जे सिसजेन्डर, अनि उसले आए दिन गए दिन नयाँ नयाँ मलाई नाम चाहियो, नयाँ परिचय चाहियो, नयाँ पहिचान चाहियो भन्दा हामीले स्वीकार गरिदिनु पर्ने रे। कुनै व्यक्तिको 15-20वटा सर्वनाम हुन्छ भने हामीले पढेको त नि स्त्रीलिङ्ग, पुलिङ्ग अनि अर्को के छ नपुंसकलिङ्ग होइन, न्युटर है। कुनै मानवीय व्यवस्था छैन भने इट भन्ने चलन छ, कि त हिरसी, इङ्ग्लिसमा त्यही नै हो, त्यो थियो। अब हामी 20वटा 25वटा बढ्दै जाला त्यो सर्वनाम याद गरी बस्ने कि त्यो त यो सम्बोधन भएन भने त मेरो पहिचानलाई स्वीकार गरिनस्, माननीय गरिस् भने मुद्दा लाग्ने अवस्था भइसकेको छ युरोपमा, अमेरिकामा आज हेर्नुहोस् है त। अब हाम्रो यहाँ वास्तविक विभेदका समस्या छन्, सीमान्तकरणका समस्या छन्, वास्तविक पहिचानका समस्या छन्, गरिबी छ, अभाव छ, धेरै कुरा गर्न बाँकी छ। अब काहीँ नभएको छोरो मान्छेले छोरी मान्छे बने भन्ने बहानामा अब हर्मोन थेरापीलाई हेर्नु महँगो है, त्यो दिनको $621को। हामी सक्छौँ काम गर्न, सके पनि मिल्छ गर्न, हेर्नुहोस् त मिल्छ। यसमा मेरो गम्भीर आफै तेस्रो कुरा। चौथो कुरो म अन्तिम राखिहाल्छु। काठमाडौँ हामी यहाँ छौँ है, यो लाजिमपाट मासतिर पानी पोखरी होइन भन्ने ठाउँ छ। एउटा कथा उहिले मैले पढाएको थिएँ, त्यसले जहिले पनि एउटा झझकाइरहन्छ मलाई, एउटा सामूहिक जिम्मेवारीको कुरो के, हरेक व्यक्ति र सबै र सबै र हरेकको कति ठुलो जिम्मेवारी छ। मल्लकालीन कुनै राजालाई सनक चढ्यो, एउटा दुध पोखरी बनाउने इच्छा चढ्यो उनलाई, दुध पोखरी बनाऊ, त्यो बेला गाईबस्तु पालन चलन उपत्यकामा होइन, ठुल्ठुलो गाईहरू पालन चलन। उनले उर्दी जारी गरे र हरेक घर परिवारले 1 केजी 2 केजी जति चाहिँ लिटर छ, हरेकले त्यो दिनको बिहानको चाहिँ होइन साझी दुध चाहिँ लिएर आउनु र त्यो पोखरीमा सबै ल्याएर खनाउनु र दुध पोखरी बनोस् भन्ने उनले इच्छा गरे। रानीहरू नुहाउनु सुहाउनु के के इच्छा के थियो। अनि हरेकले होइन प्रजाहरूले हुन्छ महाराज भने गए, फर्केर गए। अनि भरे गएर हरेकले के विचार गर्यो, सबैले दुध लिएर गइहाल्छन् होइन, म 2 केजी दुध किन खेर फाल्नु, घरमै राख्छु, म चाहिँ जान्छु जान्छु, तर के लिएर जान्छु, पानी, शुद्ध पानी लिएर जान्छु है त, अहिले त ढल पनि थिएन है, शुद्ध पानी लिएर जान्छु भन्यो हरेकले। अब हेर्नुहोस् है, कुनै कुराको उठान गरेपछि बैठानमा हामी जानै पर्छ। आज एकजनाले दुईजनाले चाह्यो भन्दैमा त्यसलाई लेगलाइज गरेर क्रिमिनलाइज गरिराखेका छन् कति राज्यले। हामी सुन्यो भर्खर रुसाबाट, रसियाले, युगान्डाले है, अरू कन्ट्रीमा सुन्नै मानिँदैन होइन, यो त अप्राकृतिक अस्वाभाविक पापपूर्ण भनिहाल्छन्। त्यो कुरा लेगलाइज गरेर त्यसलाई स्वाभाविक नर्मलाइज गरे पछाडि भोलि त्यसलाई स्वीकार नगर्ने व्यक्तिलाई पो क्रिमिनलाइज गरेर पेनलाइज गरिने, त्यसलाई अपराधित गरेर दण्डित गर्ने अवस्था हुँदो रहेछ। यो घटनाले के जनाउँछ भने त्यो पानी पोखरीको कुरो कसरी भयो भन्ने कुरा, दुध पोखरी। भोलिपल्ट सबै जनता गए, उपत्यका जनता गए, 2-2 लिटर लिएर गए, सबैले गए, हरेकले खुसुक्क लगाएर खन्यायो होइन, बिहान 4 बजी 5 बजी लगाएर खन्यायो, हरेकले खन्यायो। सबैले के सोचेछ भने सबैले दुध लगिहाल्छ, म जाब 2 लिटर मैले पानी त लाने, मैले दुध पोखरी त कसलाई थाहा हुन्छ भने हरेकले त्यही भन्यो। भोलिपल्ट बिहान त राजा हेर्न गएको, शुद्ध दुध पोखरी होइन, शुद्ध पानी पोखरी मात्रै छ। अब हेर्नुहोस् है त, जब हामीले समलैङ्गिकता, लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया, हाम्रो नानी बाबुलाई छोरी मान्छेले छोरा बनाइन्छ भने काटकुट पारेर जननेन्द्रियहरू काम लाग्ने बनाइदिने, छोरा मान्छेले काटकुट पारेर एक प्रकारको त्यो नपुंसकत्व बनाइदिने काम गरे पछाडि भोलि के हुन्छ? अब आज थोरै व्यक्ति 1% मात्रै छन्, 2% त होला नि भन्ने तर्कमा गयो भने भोलि गएर सबैले यो त आधुनिक हुँदो रहेछ, स्वाभाविक हुँदो रहेछ भनेर साथै सोच्दै जान्छ। भोलिपल्ट वास्तवमा जब त्यो सङ्ख्या 10, 15, 20% पुग्छ नि त उसै त मान्छेहरूले सन्तान जन्माउन, दुःख गर्न, कष्ट गर्न नै गाह्रो मानिराखेका छन्। युरोपमा देखिरहेको छ हामीले, जापानतिर सङ्ख्या कम भइरहेको छ। जापानको जन त्यो देशको धन बन्ने उसले चलन थियो। अब काम गर्ने नयाँ पुस्ता नै नभए पछाडि, बिहा बानी नभए पछाडि, वैवाहिक सम्बन्ध स्त्री पुरुषको नभए पछाडि, परिवार नभए पछाडि हाम्रो राज्यको अवस्था, राष्ट्रको अवस्था दोस्रो पुस्ता पुग्दा के होला? त्यो राजाले भने जस्तै चाहेको त दुध पोखरी थियो, मैले एउटा गर्दा के हुन्छ भने सबैले व्यक्तिगत रूपमा सोच्यो, सामूहिक कसैले सोचेन, स्वार्थी तरिकाले सोच्यो। आज हामीले यो विकृतिलाई स्वीकृति दिने गयौँ र चुप लाग्यो भने भोलि नेपाल नेपाल जस्ता हरेक राष्ट्र पनि घरबारविहीन, परिवारविहीन, समाजविहीन, मानव सभ्यता नष्ट हुने अवस्था पुग्छ। यस कारण यो विकृति हो। म आज धन्यवाद दिन चाहन्छु स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चालाई। उहाँहरूले आफ्नो ब्यानर माने, नारा माने, यो प्रकारको सम्बन्धलाई विकृतियुक्त अमानवीय समलिङ्गी विवाह। म त यति भन्न चाहन्छु, वास्तव त्यो विवाह पनि होइन, त्यो अप्राकृतिक कुरा हो, त्यो मनोवृत्ति मात्रै हो, त्यो मनोविज्ञान हो, त्यो आइडियोलोजी हो, it's not identity. यो कुनै पहिचान होइन। हामी मधेसमा पहाडमा जन्मियौँ, राई भाषा लियौँ, भाषा बोल्छौँ भने यस्तो कुरा पनि होइन। यो त मानसिक विकृति हो। यो ओरिएन्टेसन मात्रै, it's an ideology, not an identity issue होइन। यो कुनै पहिचानको विषय नै होइन। यो मनमा जे पनि मन लाग्यो त्यसलाई पहिचान काहीँ पनि हुँदैन। त्यो प्रुफ प्रमाणित साइन्टिफिकली ल्याबोरेटरीमा जाँच गर्ने मिल्ने, बाहिर देखाउन मिल्ने हुनुपर्छ। यो विकृति मात्रै हो। यहाँहरू यो तरिका, यो विकृतिलाई विकृतियुक्त गरेर जुन दिन सक्नुभयो स्पष्ट भाषामा जिरो नचबाइकन यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चालाई म धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै नागरिक सरकारतर्फबाट अन्त्यमा यति भन्न चाहन्छु, व्यक्तिको मात्रै कुरो भए उनले आफ्नो सम्बन्ध जसरी राख्छ अगाडि बढ्छ भन्ने कुरो भए त्यहाँ पनि हामी चुप लाग्न सक्थ्यौँ होला। त्यसलाई राज्यमा ल्याए पछाडि, संसदमा ल्याए पछाडि, अदालतमा लगे पछाडि, बाध्यकारी गरे पछाडि र वैधानिकता दिए पछाडि अब यो एउटा व्यक्तिको चाहनाको पागलपनको कुरो मात्रै रहँदैन। यो सबैको सरकारको विषय बन्छ। यसले यो नागरिक सरकारको विषय हो, यो राष्ट्रिय सरकारको विषय हो, यो हामी सबैको एक एक घरको परिवारको विषय हो, मानव जातिको सभ्यताको विषय हो। यति भन्दै मेरो छोटो वक्तव्य राख्न चाहन्छु। धन्यवाद।